सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
वचन र उदाहरण। एउटा विश्वासीलाई ख्रीष्ट येशूमा विश्वास गर्न र आत्मिक जीवनमा परिपक्व हुँदै जान वचनको शिक्षा र अगुवाको जीवनको उदाहरण दुवै अति महत्त्वपूर्ण हुन्छ। तिमोथीले बाल्यकालदेखि नै आफ्नो आमा र हजुरआमाबाट वचनको शिक्षा पाएका थिए। त्यसले उनलाई प्रभु येशू ख्रीष्टमा विश्वास गर्न मद्दत पुर्यायो। हाम्रो विश्वासको निम्ति परमेश्वरको वचन हामीलाई अति महत्त्वपूर्ण र लाभदायक छ, किनकि परमप्रभुको वचनले नै हामीलाई सिकाउने, अर्ती दिने, सच्याउने र धार्मिक जीवन जिउनको निम्ति तालिम दिने काम गर्दछ। तब हामी परमेश्वरले दिनुभएको काम गर्नको निम्ति आत्मिक रूपमा परिपक्व र सिद्ध हुन सक्छौँ। विश्वासको जीवन जिउन र त्यसमा परिपक्व हुन हामीलाई हाम्रा अगुवाहरूको उदाहरण पनि त्यतिकै जरुरी हुन्छ, किनकि उनीहरूको परिपक्व आत्मिक जीवनले हामीलाई पनि त्यस्तै बन्न प्रेरणा र उत्साह दिन्छ। बाइबलले भित्र लुकेर रहेको र हाम्रो समझदेखि बाहिरको कुरालाई अगुवाहरूको जीवनको उदाहरणले जीवन्त र छर्लङ्ग पारिदिन्छ। त्यसैले अगुवाले विश्वासीहरूको निम्ति उदाहरणीय जीवन जिउनु आवश्यकता छ। त्यसैले पावलले तिमोथीलाई भन्दछन्, अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। हामी सबैजना नयाँ विश्वासीहरूको निम्ति उदाहरणीय जीवन जिउनु पर्दछ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।